नमस्कार। छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई अघि बढाउन डाक्टर महेन्द्र पी लामाले आफ्नो सम्पूर्ण सरकारी पदहरूबाट राजीनामा दिएका छन्। उक्त घोषणा आज एक पत्रकार सम्मेलन डाकेर डाक्टर लामाले गरेका हुन्।
अभी देखिए, अभी सारे दार्जिलिंग वासी, डुअर्स वासी बोल रहे, आप आइए, सामने आइए, नेतृत्व कर लीजिए, आप लोग सभी पार्टी के साथ, जितने भी राजनीतिक पार्टियों का साथ मिल जाइए और एकत्रित होके एक सामूहिक मंच में आके आप लोग अलग राज्य के लिए लड़ जाइए। इसमें सभी लोग का, सभी सोच का, सभी राजनीतिक दलों का लोग हम लोगों को ऐसे बोल रहे हैं। इसीलिए अब हम शुरू कर रहे हैं इसको। कितना साल लगेगा, कितना अवधि लगेगा, समय वो समय ही बताएगा। लेकिन हमने सभी छोड़ के, परित्याग करके हम लोग अब मैदान में आ रहे हैं लड़ने के लिए। इसीलिए मैंने जो अभी तक शिक्षा हासिल किया, जो विकास पद्धति में जो जितने भी ज्ञान और जितने भी अनुभव हासिल किया, बड़े बड़े संस्थाओं के साथ, बड़े बड़े लोगों के साथ, ब्यूरोक्रेसी के साथ, नौकरशाही के साथ, राजनीतिक नेताओं के साथ जो मैंने सीखा, जो मैंने खुद देखा और जो मैंने खुद कार्यान्वयन किया, जो खुद भी नीति निर्धारण में थे, कारण उसी सभी लोग को ज्ञान लेके, शिक्षा लेके, अनुभव लेके, है ना, जितने भी प्रभावशाली ढंग में उसको यहाँ पे कार्यान्वयन करने के लिए हम लोग आगे आए हैं। इसीलिए मैं सभी को निवेदन करता हूँ, एक बार एकत्रित होके, सभी एकत्रित होके इस मुद्दे को, हमारी चिनारी का मुद्दा, हमारी विकास का मुद्दा, हमारी जो अलग राज्य का मुद्दा है, इसको आगे बढ़ाएं। और मैंने मोर और लेस एश्योर देता हूँ कि हम लोग इस काम को कर सकते हैं, अगर सभी एक ही लोग, सभी एकत्रित होकर काम किया तो।
दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई सशक्त रूपले अघि बढाउन डाक्टर महेन्द्र पी लामाले अराजनैतिक संगठन गठन गरेका छन्। Darjeeling Dooars United Development Foundation नामक उक्त अराजनैतिक पार्टी गठन गरिएको औपचारिक घोषणा डाक्टर लामाले आज दार्जिलिङमा गरेका हुन्।
देखिए, हम लोग अभी दार्जिलिंग और डुअर्स वासी के लिए एक Darjeeling Dooars United Development Foundation बना रहे हैं और इस फाउंडेशन का जो 25 सूत्रीय लक्ष्य है और इस 25 सूत्रीय लक्ष्य में सबसे बड़ी लक्ष्य है हमारी एक दार्जिलिंग और डुअर्स क्षेत्र मिला के एक अलग राज्य का गठन करना। दूसरी बड़ी लक्ष्य है कि दार्जिलिंग और डुअर्स क्षेत्र में रहने वाले सभी का, जितने भी जाति, जनजाति, धर्मावलंबी हैं, सभी के लिए एक व्यापक विकास करना इन लोगों को यहाँ पे क्षेत्र में। तीसरी हमारी एक बहुत बड़ी मुद्दा है कि भारतीय जितने भी गोरखा हैं, इनकी वो जो चिनारी का, इनका अस्मिता का जो मुद्दा है, इस मुद्दा को एक माने ड्यूरेबल सॉल्यूशन, एक परमानेंट सॉल्यूशन, स्थायी समाधान देना भारत सरकार के साथ बातचीत करके, पश्चिम बंगाल सरकार के साथ बातचीत करके एक ड्यूरेबल सॉल्यूशन देना इनका ये भी एक लक्ष्य है। ऐसे 25 लक्ष्यों के साथ हम लोग एक फाउंडेशन बना रहे हैं। इसी फाउंडेशन के एक लक्ष्य है कि इस पूरा क्षेत्र से संसद में और पश्चिम बंगाल के विधानसभा के जो असेंबली है वहाँ पे और कोई भी जितने भी नीति निर्धारण का जितने भी संस्थाएं हैं, एजेंसी है भारत सरकार की, उसमें इस क्षेत्र का एक असल और एक सबल प्रतिनिधित्व करना, भेजना हम भी वो सोच रहे हैं। इसीलिए हम लोग सोच रहे हैं कि इस बार इसी फाउंडेशन के मार्फत ही हम लोग आगामी 14वीं जो लोकसभा इलेक्शन जो चुनाव है उसमें एक सबल नेतृत्व करने के लिए एक सबल प्रतिनिधि यहाँ से भेजने के लिए भी हम लोग कोशिश कर रहे हैं।
डेंगू ज्वरोको आतंक अहिले पहाडमा पनि दिनदिनै बढ्दै गइरहेको छ। यस रोगले कालेबुङमा एकजनाको ज्यान गइसकेको छ भने अन्य धेरैजना डेंगू ज्वरोले पीडित रहेको थाहा लागेको छ। यसै क्रममा प्रस्तुत छ डेंगू रोगबारे दैनन्दिनीको यो विशेष रिपोर्ट।
समय समयमा ठाउँ ठाउँमा फैलने महामारी जस्ता रोगहरूले आतंक मात्रै फैलाएको छैन, तर धेरैजनाको ज्यान पनि लिएको छ, जसबाट हाम्रो भेग पनि अछुतो रहन सकेको छैन। मौसम मौसममा फैलने रोगहरूभन्दा कहिलेकाहीँ लाग्ने र प्रथमचोटि फैलेको रोगहरूले मानिसहरू बेसी सताएका छन् भने अज्ञानताको कारण यो रोगको शिकार मात्र होइन, मृत्युको मुखमा पनि पर्न परिरहेको छ। अहिले घरि अन्य राज्य र स्थानहरूमा आतंक फैलाइसकेको डेङ्गु ज्वरो रोगले सिलगढीमा मात्रै 10 जना भन्दा ज्यादाको मृत्यु भएको आधिकारिक समाचार प्राप्त भएको छ भने अनाधिकारिक र गैर सरकारी निजी नर्सिङ होम तथा घरैमा यो रोगको कारण मर्ने संख्या 30 जति पुगेको छ। दार्जिलिङ जिल्लामा यो रोगीहरूको संख्या 300 भन्दा ज्यादा रहेको थाहा पाइएको छ। प्राय 300 वर्ष अगाडिदेखि डेङ्गुले विश्वको उष्ण प्रदेशीय देशहरूमा ताण्डव मचाउँदै आइरहेको छ। सन् 1635मा फ्रेन्च वेस्ट इन्डिजमा यो पहिलोपटक महामारीको रूपमा देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार डेङ्गु सङ्क्रमण सङ्ख्या र सङ्क्रमित देशहरूको सङ्ख्या प्रतिवर्ष वृद्धि हुँदै गइरहेकोले भयावह स्थिति देखा परेको छ। भनिन्छ, प्रत्येक वर्ष 5 लाख मानिसहरू यो रोगका शिकार बनिरहेका छन्, जसको 75% डेङ्गु सङ्क्रमण दक्षिण पूर्वी एसियामा मात्र हुने गर्दछ। विभिन्न स्रोतहरूबाट प्राप्त तथ्याङ्क अनुसार कालेबुङमा मात्रै 16 रोगीहरूको रक्त जाँचमा यस रोगको विषाणु भाइरस रहेको प्रमाणित भएको छ। आधिकारिक रूपमा 16 रोगीहरू रहेको र एकजनाको मृत्यु भएको तथ्य महकुमा र अन्य सरकारी अस्पतालमा रक्त जाँच गराएका रोगीहरूको आँकडाबाट प्राप्त भएको महकुमा स्वास्थ्य अधिकारी डाक्टर सोनाम भोटियाले बताएका छन्।
खास गरी यो त गर्मीको रोग हो नि त, त्यो शीतलमा त नहुनु पर्ने हो। त्यो जुन चाहिँ मच्छर हुन्छ त्यो मच्छर शीतलमा बाँच्दैन होइन। तर पनि अब जुन प्रकारको मच्छरले अब रोग फैलाउँछ त्यो एडिस भन्ने मच्छर त्यो कालिम्पोङमा अलिकति छ भन्ने मैले सुन्दैछु। र त्यही कारणले अब कुनै कोही अब डेङ्गु रोग पीडित अब कोही छ र त्यो किसिमको मच्छरले टोक्यो भने त्यो बिमार फैलाउने एउटा चान्सेस त अलिक हुन्छै। र हाम्रो हस्पिटलमा अहिले धेरैजना ज्वरो लिएर भर्ती भएको छ है। र अहिले सबैजना प्रायः प्रायः अब अलिक प्यानिक पनि हुँदैछ, ज्वरो आउनेसाथ डेङ्गु भन्ने एउटा प्यानिक हुँदैछ है। र हामीले जति पनि बिमारी आउँछ सबैलाई अब डेङ्गु नै हो होला, मतलब हामीले एकदमै सिरियसली लिएर त्यसलाई सिरियसली नै हामीले ट्रिटमेन्ट गर्दैछौँ। यो होइन कि ज्वरो आउँदै ए डेङ्गु होइन केही पनि हुँदैन भन्ने खालको चाहिँ होइन। त्यसलाई अब मन मुखले नभने तर मन यो चाहिँ डेङ्गु हुनसक्छ है, यसलाई चाहिँ सिरियसली ट्रिटमेन्ट गर्नुपर्छ। हामीले प्रत्येक बिमारलाई त्यही किसिमले ट्रिटमेन्ट गरेर प्रायः प्रत्येक बिमारीलाई हामी डेङ्गु टेस्ट चाहिँ गराउँदैछौँ नै। कतिवटा पोजिटिभ आउँदैछ, कतिवटा नेगेटिभ आउँदैछ।
बेग्लै प्रकृतिको हुन्छ। केवल दिउँसो मात्र टोक्ने यो पोथी डेङ्गु लामखुट्टेले सफा र स्थिर पानीमा अन्डा पार्ने गर्दछ। अन्डाको पोषणको निम्ति नै यसले प्राणीको रगत चुस्ने गर्दछ। एकपल्टमा प्राय 300वटा अन्डा पार्ने क्षमता यसमा हुन्छ। यसको आयु 10 देखि 15 दिन मात्रै हुन्छ। विशेष गरेर बिहान र मौसम परिवर्तनको समय, वर्षातको पूर्व र लगत्तै पछि यो लामखुट्टेको आक्रमण ज्यादा हुने गर्छ। डेङ्गुको भाइरसले सङ्क्रमण गरेपछि रगतमा NS1, IgG र IgM antibody परिणाममा वृद्धि हुन्छ, जसलाई यिनीहरूको पोजिटिभ हुनु भनिन्छ। प्रचुर मात्रामा यी दुई प्रकारका इम्युनोग्लोबुलिन IgG र IgM antibody हुनु खतराजनक बताइन्छ। डेङ्गु सङ्क्रमण। डेङ्गु रोगको भाइरस बोकेको एडिस जातको लामखुट्टेले टोके या यो रोग लागेको बिरामीलाई एडिस जातको लामखुट्टेले टोकेपछि उक्त लामखुट्टेले स्वास्थ्य मानिसलाई टोक्दा डेङ्गु सर्दछ। कारण। डेङ्गु फैलने मूल कारणहरू फोहोर सहर र पानी जम्मा हुने स्थानहरूको वृद्धि हो। अव्यवस्थित सहरीकरण र अव्यवस्थित औद्योगिकरण डेङ्गु सङ्क्रमण बढाउँदै लैजाने अर्को कारण हो। लामखुट्टेको कारणभन्दा पनि मानिसहरूको तीव्र बसाई सराई र भ्रमणले यो सार्न सहयोग पुगिरहेको छ। यो लामखुट्टे प्राय 100 देखि 400 मिटर मात्र उड्छ, तर 3 किलोमिटर क्षेत्रमा यसले पार गर्न सक्दछ। यो लामखुट्टेले टोकेर डेङ्गुको भाइरस सङ्क्रमण गरेपछि शरीरको रगतमा प्लेटलेट्सको सङ्ख्या अत्याधिक कम हुने र विकार उत्पन्न हुन्छ। डेङ्गुका प्रकार। विश्व स्वास्थ्य सङ्गठन अनुसार डेङ्गु सङ्क्रमण विभिन्न प्रकारका हुन्छन्।
सामान्य क्लासिकल डेङ्गु अनि खतराजनक प्रकारका डेङ्गुहरू डेङ्गु हेमोरेजिक फिभर र तेस्रो डेङ्गु सक सिन्ड्रोम हुन्। डेङ्गुका लक्षण। डेङ्गु भाइरस संक्रमण पश्चात कति व्यक्तिहरूमा रोगको कुनै लक्षण पनि देखिँदैन या कसैलाई साधारण ज्वरो मात्र आउने गर्दछ। कसै कसैमा भने रगत नजम्ने जटिलता देखा पर्ने गर्छ अनि कसैको मृत्यु समेत हुने गर्छ। साधारणतः डेङ्गुमा 103 देखि 104 डिग्री सेन्टिग्रेडसम्म ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशी तथा जोर्नीहरूसँगै ढाँड र शरीर दुख्ने, थकान महसुस हुने, उल्टी आउने, छालामा रगत जमेका राता चिलाउने खटिराहरू देखिने गर्दछन्। यो साधारण डेङ्गु उति खतराजनक होइन, जो समयमा जाति भइहाल्दछ। कसै कसैमा थप जटिल लक्षणहरू पनि देखा पर्न सक्दछन्। रगतमा रहेका प्लेटलेट्सहरूको सङ्ख्या घट्दै जानु यो रोगको एउटा मुख्य लक्षण हो। प्लेटलेट्स रगत जमाउने महत्त्वपूर्ण कार्य गर्ने तत्त्व हो। यसको कमी हुनु रगत जम्नमा बाधा पुग्नु हो। प्लेटलेट्सको सङ्ख्या अत्याधिक घट्नाको कारण शरीरका विभिन्न नरम भाग जस्तै नाक, गिजा आदिबाट आफै रगत बग्न थाल्दछ। पिसाबमा पनि रगत देखिनु, पिसाबको मात्रा कम हुनु, रगत बान्ता हुनु, कालो दिशा हुनु, श्वास फेर्न गाह्रो हुनु, रिङ्गटा चलेर बेहोस हुनु अन्य जटिल लक्षणहरू हुन्। डेङ्गु संक्रमण भएको 3 देखि 14 दिनभित्र थाहा पाइन्छ। रोग लागेको पहिलो 3 दिन अत्याधिक ज्वरो आउने गर्छ। त्यसपछि चौथो र पाँचौं दिनमा संक्रमण गम्भीर रूपमा भएको भए क्रमशः रक्तचाप घट्ने, शरीरमा रगतको कमी हुने लक्षण साथ शरीरका महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेर मानिसको मृत्यु पनि हुन सक्छ। अन्त्यमा भने छैटौँदेखि 10औं दिन भित्रमा रोगको लक्षण रहिरहने अनि पुनः सामान्य हुने गर्छ। यो भाइरसको जीवनचक्र 14 देखि 21 दिनको हुन्छ। यो रोग विशेष गरेर 1 वर्षभन्दा मुनिका शिशुहरू अनि 60 वर्षभन्दा उँभोका वृद्धहरू, मोटा व्यक्तिहरू, गर्भवती महिला, रगत नजम्ने रोग भएका, थ्यालेसिमियाले आक्रान्त, जन्मजात मुटुका रोगीहरू, मधुमेह, उच्च रक्तचाप, कलेजोको सिरोसिस, मृगौलाले काम गर्न नसकेका दीर्घ रोगीहरू, स्टेरोइड, पेनकिलर आदि प्रयोग गरिरहेका, पेप्टिक अल्सर भएकाहरू निम्ति खतराजनक हो। नानीहरूको निम्ति पनि यो रोग खतराजनक हो, किनभने नानीहरूको इम्युन सिस्टम कमजोर हुन्छ। उपचार पद्धति। डेङ्गु भाइरल संक्रमण रोग हो जसको औषधि भने छैन। यसैले लाक्षणिक तथा सहयोगी उपचार प्रक्रिया मात्रै अपनाउने गरिन्छ। चाँडोभन्दा चाँडो यो रोग खुट्याउन अत्यन्त आवश्यक छ। समयमै रोग पत्तो लगाएर उपचार पनि सुरु गरेर चाँडै रोगमुक्त हुन र मृत्युबाट बाँच्न सकिन्छ। यसैले बताएका लक्षण देखा परे रगत परीक्षण गर्दै चिकित्सक कहाँ गएर देखाउन जानुपर्छ। नानीहरूको निम्ति पेडिट्रिसियन कहाँ देखाउन उचित ठहर्दछ। बिरामीले प्रशस्त पानी तथा झोल पदार्थहरू सेवन गर्नुपर्दछ। स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा उपचार गर्नुपर्दछ। रोग लागेर प्लेटलेट्सको सङ्ख्या अत्याधिक घटेमा गरिने घरेलु उपचारहरूमा मेवाको पातका ससाना डाँठहरू केलाएर फ्याँकेर केवल पातलाई मात्रै गरम पानीमा उमालेर कीटाणुमुक्त बनाउनु पर्छ। सिलौटो, औषधि पिस्ने ओखली या मिक्सीमा पातलाई पिसेर त्यसको झोल दिनमा 100 देखि 150 मिलिलिटर लगातार खाए प्लेटलेट्सको सङ्ख्या बढ्ने गर्छ। यसबाहेक बाख्राको दुध, मेवा, भिटामिन सी, ई, ए या ई भएका खाद्य पनि एन्टिभाइरल खाद्य हुन् जसको इम्युनिटी रोग प्रतिरोध क्षमता बढाउँछ। निषेध। यो रोगको औषधि नभएकोले ज्वरो कम गर्ने प्यारासिटामोल औषधि बाहेक अरू जस्तै एस्प्रिन, बुफ्रेन, आइब्रोफिन समूहका औषधि र कम्बिफ्लेमको प्रयोग गर्नु हुँदैन, कारण यी औषधिहरूले प्लेटलेट्सको सङ्ख्या घटाउँदछ। यो रोग लाग्दा चिसो पानी पिउनु, मैदाले बनेका अनि बासी खाद्य वस्तुहरू खानुहुन्न। रोग लागेको समय पात भएको सब्जी, फुलकोपी, पिँडालु पनि खानुहुन्न। डेङ्गुबाट बाँच्ने उपायहरू। डेङ्गु रोकथामको निम्ति डेङ्गुको लामखुट्टे बस्न सक्ने सम्भावना भएका अघि बताएका स्थान र वस्तुहरूलाई नष्ट गर्नु, कुलर र बर्तनमा जमेका पानीहरूलाई हप्तैपछि सफा गर्नु मुख्य हुन्। पानी जम्मा गरेर राखिने ट्याङ्कीलाई लामखुट्टे छिर्न नसक्ने गरी ढाकेर राख्नु, पानी जम्ने खाल्टा खुल्टी पुर्नु, घर वरिपरि सफा राख्नु, बन्द भएका नालीहरू खोल्नु, दिउँसो पनि पुरा बाहुला भएका र शरीर पुरै ढाक्ने कपडाहरू प्रयोग गर्नु, लामखुट्टे भगाउने मलम दल्नु, मच्छरदानीको प्रयोग सब समय गर्नु, घरका झ्याल ढोकामा जाली लगाउनु, हप्तामा एकचोटि लामखुट्टे नाशक औषधि प्रयोग गर्नु रोगबाट बाँच्ने उपायहरू हुन्। डेङ्गु लागेको शङ्का भए आवश्यक रगत परीक्षण र उपचार गर्न चिकित्सालयमा जानु जरुरी छ। रोगीले खानामा हर्दी, अदुवा, ज्वानो, हिङ अधिक मात्रामा खानु लाभदायक हुन्छ। सधैँ हल्का सजिलैसँग पच्ने खाना, धेरै मात्रामा उमालेको पानी खानुपर्दछ। राम्रोसँगले ननिदाउनु, मैला कुचेला जथाभावी फ्याँक्नु स्वास्थ्यको निम्ति हानिकारक र रोग निम्ताउनु हो। डेङ्गु भयावह रोग भए तापनि आवश्यक सतर्कता लिए अनि उपचार गरे यसबाट आतङ्कित हुन पर्दैन।
आजको निम्ति दैनन्दिनीमा यति नै। भोलि पुनः भेट हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।